ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज श्रावण महिनाको 31 गते शुक्ल पक्ष दशमी तिथि 5:58 बेलुका, अगस्त महिनाको 15 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 12:05बाट 12:56सम्म। आजको अमृतकाल भने बेलुका 2:07बाट 3:53सम्ममा। आजको शुभ समय केही नयाँ काम थालनी गर्ने हुँदाखेरि 5:19बाट 6:55सम्ममा बेलुका गर्दा सबै काम शुभ भएर जान्छ। आजको राहुकाल 2:05बाट 3:43सम्म। राहुकाल चाहिँ हजुरले बचाएर काम गर्नुभयो भने हजुरलाई सोचेको काम पूर्ण भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई आज शुभ दिन जान्छ, राम्रो हुन्छ त भन्दाखेरि आजको दिन हजुरको राम्रो दिन, भाग्यले साथ दिने दिन देखाइराखेको छ। आज हजुरको मित्रहरूसँग पनि राम्रो हजुरले एन्जोय गर्ने दिन योग देखाइराखेको छ। आजको दिनमा घरमा कामको व्यस्तता रहन सक्ने योग हजुरलाई देखाइराखेको छ। सन्तानको साथमा बाहिर घुम्न पनि आज जाने कार्यक्रम हजुरको बन्न सक्ला, योगले हजुरलाई देखाइराखेको छ। जीवनसाथीकोसँग आज कहीँ केही वस्तु किन्न, घरको वस्तु किन्न मार्केटमा होस् डिलरमा होस् जान सक्ने योग देखाएको छ, हजुर जानु पर्ला। आजको दिनमा खर्च ज्यादा हुन्छ, त्यसमा चाहिँ अलिकति हजुरले कन्ट्रोल गरेर अगाडि बढ्नुभयो भने हजुरलाई शुभ भएर जान्छ। यस राशिका विद्यार्थी वर्गलाई भने आज हजुरको दिन आरामको दिन पार हुन्छ, राम्रो हुन्छ। आज जसको जागिरको तलासमा रहेको हुनाले आज हजुर जागिरको राम्रो समाचार कहीँबाट आउने योग हजुरलाई देखाइराखेको छ। तर हजुरले राम्रो प्रयास गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको मध्यम दिन पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु, हजुरको लक्ष्मी माताले को कृपा आइराखेको छ र लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुभयो भने तपाईले सोचेको मनोकामना पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशि हुने महानुभावहरूलाई आज हजुरको कसरी जान्छ दिन, कस्तो गर्दा चाहिँ हजुरलाई राम्रो हुन्छ भन्दा आजको दिन हजुरको उत्तम दिन बनेर आएको छ। आजको दिनमा हजुरको घरमा साफ सफाई गर्ने हजुरको योग देखाइराखेको छ। हजुरलाई कोही अलिक टाढा पनि यात्रा गर्नु सक्ला, कोही पहाडको छेउमा होस् या कहीँ आज हजुरलाई यात्रा गर्नु पर्ला। हजुरलाई आज राम्रो लागिरहन्छ र कहीँबाट राम्रो समाचार पनि हजुरलाई प्राप्त हुन सक्ला। सन्तानको कोही कामनाका लागि अलिकति सम्पत्ति हजुरलाई खर्च हुन सक्ला। जीवनमा आज केही बदलाव पनि हुन्छ, शुभ समाचार पनि आज केही हजुरको आउन सक्ला। यस राशिका विद्यार्थीलाई आजको दिनमा शुभ सङ्केत दिएर आएको छ। तपाईले प्रयास गर्नुभयो भने आज हजुरलाई राम्रो भएर जान्छ। जसको जागिरको खोजीमा हुनुहुन्छ आज अलिकति सङ्घर्ष, अलिकति कष्ट गर्दा मात्रै हजुरलाई आज सफलता हुन्छ र हजुरले आज प्रयास गर्नु राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो रहन्छ। हजुरले अलिकति चेष्टा गर्नुभयो भने आज राम्रो धन लाभ हुने योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जान्छ, राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको ठिकठाकै दिन पार हुन्छ। राम्रो दिन लिएर हजुरलाई आज आएको छ। आजको दिनमा हजुरको जीवनमा कोही महत्त्वपूर्ण निर्णय पो लिनुपर्छ कि भन्ने योग हजुरलाई देखाइराखेको छ। आज हजुरको कसैसँग कसैले हजुरलाई राम्रो सहयोग पनि दिन्छन्, त्यस्तो प्राप्त हुने हो योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले गुरुसँग राम्रोसँगले कुरा गर्नुभयो भने राम्रो भएर जान्छ। अफिसमा पनि हजुरको राम्रो अफिसरले हजुरलाई आज सहयोग गर्दाखेरि मनमा हजुरको आनन्द आइरहन्छ। अचानक घरमा कोही पाहुना आउन सक्लान्। त्यसले गरेर घरको माहौल हजुरको आनन्दले भरिरहन्छ। त्यस्ता खालको योग आज हजुरलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई भने आज सफलता प्राप्त हुन सक्ला। आज हजुरले गुरुजीसँग राम्रोसँगले कुरा गर्नुभयो भने आज हजुरलाई राम्रो भएर जान्छ, आशीर्वाद पनि हजुरलाई प्राप्त हुन सक्ला। जागिरको खोजीमा हिँड्नेहरूको आज सङ्घर्ष गर्नुपर्छ अनि मात्रै हजुरलाई सफलता आउन सक्ला। आजको दिनमा हजुरले कोही विशेष समाचार हजुरलाई नआउन सक्ला। हजुरले जो समाचारका लागि सोचिरहनु भएको थियो त्यो आज हजुरलाई नहुन सक्ला। र व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको ठिकठाकै मध्यमै पार हुन्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्किनु हजुरलाई राम्रो भएर जान्छ। आज लाकी नम्बर हजुरको 4 हुन्छ। गुलाब रङ लिएर घरबाट निस्किनु राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो होला त भन्दाखेरि आज हजुरको दिन ज्यादा सौभाग्यशाली दिन आज पार हुन्छ। बेलुकीको समयमा भने अलिकति केही कुराले हजुरलाई चिन्ता पर्न सक्ला, तनाव पर्न सक्ला, तर हजुरको राति हुँदा हजुरको राम्रो भएर जान्छ। कोही मनोरञ्जन गर्न मन हजुरलाई भइरहन्छ। घरमा हजुरको आज धर्मको कोही काम आयोजन गर्न सक्ने योग देखाइराखेको छ, या धर्म गर्ने, पूजा गर्ने या कोही धर्म अनुष्ठान गर्ने हजुरलाई मनमा आइरहन्छ। जीवनसाथीको साथमा आज मन्दिर दर्शन गर्न पनि हजुरको कार्यक्रम बन्न सक्ला, त्यस्तो योग हजुरलाई देखाइराखेको छ। परिवारको साथमा आज भोजन गर्न बाहिर गएर भोजन गर्नु पर्ला कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई पनि आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले कोही प्रयास गर्नुभयो भने कहीँ एक्जाम दिएको भए आज राम्रो समाचार हजुरलाई आउँछ। जागिरको खोजीमा जो रहेको छ उसलाई आज राम्रो अवसर प्राप्त हुन्छ। कोही नयाँ सम्बन्धमा आज जोडिन सक्ला र जागिरको पनि प्राप्त हुन सक्ने योग देखाइराखेको छ। र हजुरले अझै चेष्टा र प्रयास गर्नुभयो भने हजुरलाई कहीँबाट भए पनि राम्रो समाचार पक्का पनि आउनेछ। व्यापार गर्नेहरूको आज व्यापारमा हजुरको कर्मचारीसित अलिकति कुरा काट्ने दिन होला, त्यसमा चाहिँ अलिकति हजुरले ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ, कुरा गर्दा नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले भगवान शिवलाई स्मरण गर्नु र घरबाट निस्किनु, तपाईको सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ भन्दा आजको दिनमा कोही नयाँ नयाँ काम गर्न मन जाला, केही नयाँ अवसर पनि आज हजुरलाई आउन सक्ला। जीवनमा उन्नति गर्नका लागि आज हजुरको ढोका खुल्नेछ, त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। जो कार्य पुरा गर्नका लागि हजुर प्रतीक्षा गरिरहनु भएको थियो त्यो कार्य आज पुरा भएको देखाइराखेको छ। हजुरका ग्रहले देखाइराखेको छ। कोहीसँग धन आज हजुरले नलिनुहोला र धन लिनुभयो भने अलिकति समस्या पर्न सक्ला। सेयर मार्केटमा आज हजुरले धन लगाउँदाखेरि शुभ दिन बनेर आएको छ, हजुरलाई राम्रो भएर पनि जान्छ। जीवनसाथीसँग अलिकति केही कुरामा झगडा पो हुन्छ कि त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थीको लागि आज हजुरको दिन ठिकठाक लिएर आएको छ। हजुरले कोसिस गर्नुभयो भने राम्रो भएर जान्छ, तर नियन्त्रण मेहनत गर्नु पर्ला, अनि मात्रै हजुरलाई सफलता आउन सक्ला। आजको दिनमा जसको जागिरको खोजीमा हुनुहुन्छ त्यसले आज राम्रो सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै हजुरलाई जागिरको कहीँबाट समाचार आउन सक्ला। हजुरले सही दिशामा चाहिँ जागिरमा जानुभयो भने हजुरलाई राम्रो भएर जान्छ। हजुरको आजको कोही महत्त्वपूर्ण लाभ देखाएको छैन र महत्त्वपूर्ण कोही लाभ हुने चेष्टा थियो भने आज हजुरलाई त्यो चाहिँ नहुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापार गर्नेहरूको भने आज हजुरको मध्यम रहन्छ। र आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि घरबाट निस्किनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, रातो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरको राम्रो हुन्छ, शुभ हुन्छ भन्दाखेरि आजको दिन हजुरको जीवनमा केही महत्त्वपूर्ण दिन हुन सक्ला र आज हजुरले सोचेको काम पनि पुरा हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरको सबै सम्बन्धीको सहयोग प्राप्त हुन्छ हजुरलाई, तर हजुरले केही आशा गरिरहेको हुँदा त्यो आज निराशा हुन सक्ला, निराशामा बदली हुन सक्ला र त्यसमा अलिकति नम्रता रहन नि आज हजुरको लागि शुभ हुन्छ। कोही कार्य पुरा गर्नका लागि मन भएको हुँदाखेरि पुरा नहुन सक्ला, त्यसले गएर मन अलिकति हजुरको दुख्न सक्ला। आज जीवनसाथीको साथमा आज अलिकति केही कुराले अलिकति विवाद, अलिकति झगडा हुन सक्ने सम्भावना हजुरलाई देखाइराखेको छ। जीवनसाथीको स्वास्थ्य अलिकति बिग्रिन सक्ला, आज कोही स्वास्थ्यमा अलिकति पीडा हुन सक्ला, त्यसमा हजुरले अलिकति ध्यान दिन चाहिँ हजुरका लागि राम्रो हुन्छ। सन्तानको कामनाका लागि आज दम्पति भएर कोही इन्तजार गरिरहनु पर्ला आज, त्यो हजुरको शुभ कामको लागि। विद्यार्थीका लागि पनि आज हजुरको ठिकठाक दिन पार हुन्छ। परीक्षामा पनि आज दिएको परीक्षामा राम्रो समाचार आउन सक्ला, तर हजुर एकाग्र भएर शान्त भएर चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई राम्रो भएर जान्छ। जागिरको तलासमा रहनेहरूको आज राम्रो दिन, राम्रो अवसर हजुरलाई देखाइराखेको छ र हजुरले आज प्रयास गर्नुभयो भने आज हजुरको ठिकठाक भएर जान्छ। कोही उच्च अधिकारी, उच्च अफिसरको सहयोग आज हजुरलाई प्राप्त हुन सक्ला, त्यसले गरेर हजुरको मनोकामना पूर्ण हुन सक्ला। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ, राम्रो रहन्छ हजुरलाई। आजको दिनमा हनुमानलाई हजुरले स्मरण गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ हुन्छ, राम्रो हुन्छ त भन्दा आज हजुरको समय साफ हुने, राम्रो हुने हजुरलाई दिन देखाइराखेको छ, जसले गर्दा परिवारमा कोही प्रकारको पनि विवाद चलिरहेको हुँदा पनि आज हजुरको समाधान हुने योग देखाइराखेको छ। आज कोही बुद्धिमानी मान्छेहरूले कोही विवाद थियो भने, झगडा थियो भने आज समाप्त हुन्छ। तपाईँले चेष्टा गर्नुभयो भने आफ्नो मान्छेसँग, कोही रिश्तादारसँग हजुरको कोही शान्त भएर कुरा गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएछ। हजुरका छिमेकीमा केही विवाद थियो भने आज सुल्झाउने, समाधान गर्ने चेष्टा गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोर्ट कचहरीको मुकदमा हजुरको आज सफलता हुने योग देखाइराखेको छ, हजुरको तर्फ आउन सक्ला। जीवनसाथीको सहयोग पाइन्छ। जागिरको तलासमा रहने, खोजीमा रहनेहरूको आज हजुरको राम्रो दिन बनेर आएको छ। हजुरले घरको ठुलो मान्छेसँग आशीर्वाद लिएर घरबाट निस्किनुभयो भने तपाईँले सोचेको काम पूर्ण भएर हुन्छ अनि जागिरको अवसर पनि पक्का पनि प्राप्त हुन सक्ला हजुरलाई। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको राम्रो रहन्छ। आज हजुरले चेष्टा गर्नुभयो भने राम्रो फाइदा हुने योग देखाइराखेको छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई नि सेवा गर्नुपर्छ। हजुरले लक्ष्मी माताको हजुरको कृपा आइराखेको छ र लक्ष्मी मातालाई सेवा गरेर घरबाट निस्किनुभयो भने हजुरलाई राम्रो भएर जान्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ जाला, राम्रो होला त भन्दा आजको दिनमा हजुरको शुभ दिन बनेर आएको छ है। आज हजुरले सोचेको अनुसार निर्णय लिनुभयो भने हजुरको पूर्ण भएर जान्छ। मन पनि हजुरको प्रसन्न भइरहन्छ। हजुरको आज कोही रोकिएको अड्किएको काम हजुरको अगाडि बढ्छ आज, र हजुरको मनमा शान्ति भइरहन्छ र कहीँबाट राम्रो एउटा जानकारी पनि समाचार पनि हजुरलाई आउन सक्ला। कोही प्रतीक्षा गरिरहेको लामो समयदेखि काम थियो भने आज पुरा हुने सम्भावना हजुरलाई देखाइरहेको छ, हजुरका ग्रहले बताइरहेको छ। यस राशिका विद्यार्थीवर्गलाई उच्च शिक्षा प्राप्तिको लागि आज विदेश जानु पर्ला या विदेशको हजुरको कुरा पनि गर्नु पर्ला, त्यस्ता खालको योग देखाइरहेको छ। आज चाहिँ भने हजुरले कोही विदेशको कुरा गर्नुभयो भने आज ढोका हजुरको राम्रो पनि खुल्नेछ। जागिरको तलास गर्नेहरूको आज ठिकठाक रहन्छ, राम्रो रहन्छ। विदेशमा रहेर जो जागिर गर्नको इच्छा गरिरहेको छ आज हजुरले प्रयास गर्नुभयो भने केही कुरा अगाडि बढ्न सक्ला। आजको दिनमा हजुरको शुभ दिन बनेर आएको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा हजुरको ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि आज रोमान्टिक दिन पार होला हजुरको। आजको दिनमा हजुरले गणेशजीलाई स्मरण गर्नु र घरबाट निस्कनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, रातो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरले दिन कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छन्, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला त भन्दा आज हजुरको लगातार सङ्घर्षपूर्ण चलिरहेको हुँदाखेरि आजको दिनमा आशाको किरण हजुरलाई देखाइदिन्छ र हजुरलाई राम्रो लागिरहन्छ। हजुरको कार्य पनि आज अगाडि बढ्ने सम्भव पक्का पनि देखाइराखेको छ। कोही मान्छे घरमा बदली हुन सक्लान् र कहीँ जानु पर्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। हजुरको विचार आज पुरा हुन्छ। जे विचार गरेर अगाडि बढ्नु भएछ नि त्यो हजुरलाई पूर्ण भएर जान्छ। हजुरले आज कोही नयाँ वाहन गाडी किन्न सक्ने योग देखाइराखेको छ। नभए पनि मन हजुरलाई नयाँ गाडी लिन्छु भन्ने हजुरको सोच आइरहन्छ। आजका दिनमा ग्रहले देखाएको छ। आजको दिनमा हजुरको शुभ दिन बनेर आएको छ। भाग्यले पनि साथ देला। विद्यार्थी वर्गलाई भने आज हजुरको विशेष दिन भएर आएको छ। तपाईले कहीँ एक्जाम दिनु पर्यो आजका दिनमा भने शुभ फल पक्का पनि आउँछ। हजुरको मनमा एकाग्रता राख्नु, परीक्षामा पक्का पनि हजुरको सफलता प्राप्त हुन्छ। आज जसको जागिरको तलासमा हुनुहुन्छ आज अलिकति सङ्घर्ष गर्नुपर्छ, कष्ट गर्नुपर्छ आज, अनि मात्रै हजुरलाई सफलता निश्चित रूपले पाउन सक्नुहुनेछ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा त हजुरको राम्रो दिन बनेर आएको छ, तर हजुरको कर्मचारीसित अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा ध्यान दिनुपर्छ हजुरले, त्यसमा राम्रो भएर जान्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु अनि घरबाट निस्कनु, हजुरलाई राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 1, रातो रङ लिनु राम्रो हुन्छ। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, ग्रह गोचरले कस्तो पार्छ भन्दाखेरि आजको दिनमा हजुरलाई चारैतिरबाट शुभ सङ्केत लिएर आएको छ। हजुरलाई आज सरकारी कार्यमा पनि सफलता प्राप्त हुन्छ। यदि कोही काम हजुरको रहेको भए, प्रतीक्षा गरिरहेको भए आज पूर्ण हुन सक्ला, त्यस्ता खालको हजुरको योगले देखाइरहेको छ। आज हजुरको मनमा केही नयाँ नयाँ विचार, केही नयाँ गरौँ कि वा यस्तो गरौँ कि भन्ने मनमा हजुरको आइरहन्छ र हजुरको मन प्रसन्न भइरहन्छ। आज हजुरको फुर्तिलो भइरहन्छ आज हजुरको मन। यस राशिका जो प्रेममा रहनेहरूको आज विवाहमा पो बदलिन्छ कि त्यस्तो विचार आज आउला, तर त्यो विचार आज सफलता पक्का पनि हुन्छ। यदि हजुरको त्यो विचार आयो भने हजुरको पक्का पनि सफलता हुन्छ। विद्यार्थी वर्गलाई आजको दिनमा शुभ परीक्षा हुने दिन भनेको छ है। हजुरले चेष्टा गर्नुभयो भने हजुरको बुद्धि बढ्नेछ, प्रयास बढ्नेछ। आज हजुरलाई शुभ दिन बन्नेछ। जसको जागिरको तलासमा रहनुहुन्छ आज तपाईले उत्तर दिशामा गएर रोजगारको या जागिरको तलास गर्नु, उत्तर दिशामा जानुभयो भने हजुरले सोचेको काम पूर्ण हुन्छ। जे जागिर खोज्नुहुन्छ आज त्यसमा हजुर पाउनुहुन्छ। र हजुरले आज उत्तर दिशामा गएर चाहिँ प्रयास गर्नुभयो भने सफलता पक्का पनि हजुरलाई आउन सक्ने योग देखाइराखेको छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा आज हजुरको राम्रो लाभ हुन्छ, हजुरलाई शुद्ध भएर जान्छ। तर व्यापारमा चाहिँ भने बोलीमा अलिकति हजुरले कन्ट्रोल राख्नुपर्छ, अनि मात्रै हजुरलाई शुभ भएर जान्छ। आजको दिनमा हजुरले शनि महाराजलाई स्मरण गर्नु र घरबाट निस्कनु, तपाईको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 7, हरियो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ शुभ राम्रो होला त भन्दा आज हजुरका ग्रहले यस्तो देखाएको छ कि अलिकति केही काम गर्दा कष्ट नगरिकन सफल पक्का पनि हुँदैन, अलिकति कष्ट ज्यादा हुनैपर्छ। हजुरको पार्टनरसिपसित चलिरहेको कार्यमा आज एउटा ठुलो केही हुन सक्ला। हजुरलाई जीवनमा महत्त्वपूर्ण निर्णय छ भने आज हजुरले टाल्दिनु, आजको दिनमा त्यो ठुलो निर्णय चाहिँ नलिनु होला। आज सङ्घर्ष गर्नुपर्ने योग हजुरलाई देखाइराखेको छ। आज कोही जग्गामा सम्मानित व्यक्तिसित हजुरको मिल्ने भेट हुने योग देखाइराखेको छ। हजुरको आज वाहन अलिकति सावधानीताले चलाउनु पर्छ हजुरले, नभए कोही अलिकति अप्ठ्यारो पर्न सक्ला, नभए हजुरलाई केही कुराले अलिकति बिग्रिन सक्ला। त्यसले गाडी चलाउँदा घोडा चलाउँदा चाहिँ भने अलिकति सोच विचार गरेर गर्नुपर्छ। विद्यार्थी वर्गलाई भने आज ठिकठाक अनुकूल दिन बन्छ, तर परिश्रम चाहिँ भने राम्रो गर्नुपर्छ। आफ्नो गुरुसित, आफ्नो टिचरसित आशीर्वाद लिएर हजुरले अगाडि बढ्नु राम्रो भएर जान्छ, सफलता निश्चित पनि हुन्छ। जागिरको तलास खोजीमा हुनुहुनेको आज पूर्व दिशामा जानु र प्रयास गर्नुभयो भने तपाईले सोचेको काम सफलता पक्का पनि योग हुने योग देखाइराखेको छ। बेलुकीको समयमा भने हजुरको मन केही कुराले अलिकति निराशा हुन सक्ला, त्यसमा चाहिँ अलिकति धैर्य लिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। व्यापारमा भने आज राम्रो लाभ हुन्छ हजुरको। आजका दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ हजुरहरूको अन्तिम राशि मीन राशि। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको मध्यम सामान्य रूपमा दिन पार हुन्छ। आज हजुरको लग्नमा राहु गोचर गरेको हुँदा मन अलिकति हजुरको बिग्रिन सक्ला, मनमा डर भाव हुन सक्ला। यो काम गर्दा पनि के हुन्छ कि, त्यो काम गर्दा कि के हुन्छ कि भन्ने हजुरलाई मनमा आइरहन्छ। कोही महत्त्वपूर्ण निर्णय लिनका लागि सबैको सहाय लिएर मात्रै आज हजुरले निर्णय लिनुपर्छ। जीवनमा हजुरले अलिकति कष्ट गर्ने दिन देखाइराखेको छ। आज हजुरको नयाँ कार्य सुरु गर्न सकिन्छ, तर सबैसित सल्लाह गरेर मात्रै काम सुरु गर्नुपर्छ। हजुरको कोही लामो समयदेखि बिमारी थियो भने आज त्यसले चाहिँ अलिकति परेशानी गर्छ कि, अलिकति कष्ट पो ल्याउँछ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आज हजुरले बिमारीसित अलिकति ध्यान दिनुपर्छ। सन्तानको कामनाको लागि आज हजुरको कहीँ जानु पर्ला। विद्यार्थी वर्गलाई आज हजुरको समय राम्रो बनेर आएको छ। जसको जागिरको खोजीमा हुनुहुन्छ आजको दिनमा सफलता लिएर आएको छ। जागिरमा चाहिँ भने हजुरले प्रयास गर्नुभयो भने राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको कुरा गरौँ भने व्यापारमा ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा पनि त्यति उत्तम चाहिँ होइन, मध्यम हिसाबले पार हुन्छ। आजको दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्कनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर 2, गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ।